नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हरेक क्षेत्रमा अनियमितता र भ्रष्टाचारले जरो गाडेको छ। सरकारी कार्यालयहरूमा मात्रै होइन, हाम्रा प्राकृतिक सम्पदा र वन पैदावार पनि अछुतो छैन अनियमितताको जालोबाट। आज हामी हाम्रो वनमा भएको बदमासी लिएर उपस्थित भएका छौं। कुरा सुदूरपश्चिम स्थित डोटी जिल्लाको हो। त्यहाँका कतिपय सामुदायिक वनमा यति बेला रमिता छ। झण्डै एक दर्जन सामुदायिक वनमा धमाधम काठ काटिँदैछ, त्यो पनि वन सम्बन्धी आधारभूत नियमको समेत खिल्ली उडाउँदै। त्यस क्षेत्रमा भएको अवैध वन फडानी र त्यसभित्रको साँठगाँठको खबरको नाली बेली देखाउँछु आज। सुरुमा यो हेरौँ। यो डोटी जिल्लाको दक्षिणी भागमा पर्ने जोरायल क्षेत्रको वन। यहाँ अहिले ठूलो मात्रामा सल्लाहको वन फडानी भइरहेको तथ्य बाहिर आएको छ। अहिले यस क्षेत्रका लक्ष्मीनगर, घण्टेश्वर र छतिवन गाविसका 11वटा सामुदायिक वनहरूमा सल्लाहका रूख कटानी भएका छन्। ती सबै सामुदायिक वनहरूबाट 25,000 क्युफिट भन्दा बढी काठ काटिएको प्रमाणित भएको छ, जसमा उपभोक्ता, ठेकेदार र वन कर्मचारीको मिलेमतोको आशंका गरिएको छ। जसमध्ये केही वनहरूमा प्रक्रिया मिलाउन खोजिएको भए पनि काम भने अवैध देखिन्छ। अहिले यी सबै वन क्षेत्रमा धमाधम रूख काट्ने, गोलिया पार्ने काम भइरहेको छ। वन क्षेत्रभित्र जतासुकै यति बेला छरपष्ट रूपमा काठका गोलियाहरू भेटिन्छन्। अनि यसरी प्रक्रिया पूरा नगरी भइरहेको वन फडानीमा वन सम्बन्धी आधारभूत नियमहरूको समेत व्यवस्था गरिएको छ।
अब तपाईँलाई थाहा भएको कुरा हो, करिब 6 वर्षदेखि डोटीमा र डलद्रामा काठ तपाईँको चाहिँ कटानीको काम रोकेको थियो है। पछि गएर मात्रै तपाईँले यहाँको परिषदबाट त्यसलाई तपाईँले खुला गर्ने काम भयो। र अहिले तपाईँले देख्नुभयो भने डलद्रा जिल्लाको जोगुडा क्षेत्र र यतातिर आएर हाम्रो डोटीको बिपिन नगर र तपाईँको जोराइल क्षेत्रमा तपाईँले लामो समयदेखि काठ तस्करी हुँदै आएको छ। त्यो काठ तस्करीमा अप्रत्यक्ष रूपमा खोटो कम्पनीहरू पनि संलग्न छन्। त्यो गैर कानुनी हो, अवैध हो र त्यो गैर कानुनी अवैध कार्यमा संलग्न भएका तपाईँको चाहिँ दोषी ठेकेदार, वन उपभोक्ता समितिका पदाधिकारीहरू र सरकारी कर्मचारीलाई कारवाही हुनुपर्छ।
त्यसो त वन फडानीका लागि आवश्यक प्रक्रिया पूरा गरी वैधानिक लाइसेन्स लिए जस्तो पनि देखाइएको छ, तर यसभित्रका करतूतहरू लुक्न सकिरहेका छैनन्। लक्ष्मीनगर 8 को मालिका सामुदायिक वन उपभोक्ता समितिले गत आर्थिक वर्ष 2072-73 वैशाख 15 गते आन्तरिक खपतका लागि काठ दाउरा संकलनको लागि रूख कटान सहमति प्राप्त गरेको थियो, जसमा सुखा खडा र ढलापडा रूख काट्ने उल्लेख छ। सल्लाहका लागि मात्रै सहमति प्रदान गरिएको सो सहमतिमा 4167.05 क्युफिट काठ पुग्ने गरी 65 रूख काट्ने स्पष्ट उल्लेख छ। सो काठ दाउरा संकलनका लागि 30 दिनको म्याद दिएको थियो। यस अर्थमा वैधानिक व्यवस्था अनुसार सो काठ जेठ 15 भित्रै संकलन भइसक्नुपर्ने थियो, तर त्यति बेला सबै रूख काटिएन। हो, यही भएको छ बदमासी। सोही ओडाको सिद्धबाबा सामुदायिक वनको स्थिति पनि उस्तै छ। सिद्ध बाबाले गत आर्थिक वर्षमै 1207.72 क्युफिट काठ काट्ने सहमति पाएको थियो, तर निर्धारित 30 दिनको समयमा पुरै काठ काटिएन। अनि अहिले त्यही बेलाको सहमतिको आधारमा धमाधम रूख काटिँदैछ।
त्यो जेठ असार लाग्यो, पछि अब वनको नियमले पनि बन्द हुनुपर्ने रहेछ।
हजुर। त्यति बेला कति रुख काट्नु भएको थियो?
काटे चाहिँ होला, कति काटे खोइ मलाई पनि खास जानकारी भएन, अब बाँकी रहेको रहेछ खासमा।
ए, कति काट्यो त्यति काट्यो, त्यति थाहा भएन है?
हजुर, मैले पनि थाहा पाएन। अब कामदारहरूले काम गर्दाखेरि कति गयो।
थाहा।
उल्लेखित दुईवटा सामुदायिक वन जस्तै सोही ठाउँको मसानी सामुदायिक वनमा समेत गत आर्थिक वर्षकै अनुमतिमा अहिले कटानी चलिरहेको छ। सामुदायिक वनको काठ दाउरा संकलन तथा बिक्री वितरण निर्देशिका 2071मा तोकिएको समयमा काठ काट्न सकिएन भने सहमति प्रदान गर्ने वनको निकायमा थप समय माग गर्नुपर्ने व्यवस्था छ। तर इलाका वन कार्यालय जोरायल र जिल्ला वन कार्यालय डोटीले भने चालु आर्थिक वर्षमा कुनै समय थप वा सहमति प्रदान गरेको छैन।
स्थानीय तहमा कसैले वन फडानीबारे जिज्ञासा राख्दा गत वर्षकै काम पूरा नभएकाले अहिले काम गरिएको जवाफ दिइरहेका छन् उनीहरू निर्धक्कसँग। अर्कोतर्फ सामुदायिक वनको काठ दाउरा संकलन र बिक्री वितरण निर्देशिका 2071कै प्रावधान अनुसार सहमति प्रदान गरिएका रूख काटेर गोलिया पारिसकेपछि कटान रजिस्टर उठाउनुपर्छ, जुन रजिस्टर सामुदायिक वनले नै उठाउनु पर्ने र वनको कर्मचारीको रहबरमा रहनुपर्ने व्यवस्था छ। कटान रजिस्टर उठिसकेपछि सामान्यतया रूख काटेर गोलिया पारिसकेको अवस्था भन्ने बुझिन्छ। तर जोरायलका सामुदायिक वनहरूमा भने रूख ढाल्नु पूर्व नै कटान रजिस्टर तयार भइसकेको देखिएको छ। यति मात्रै पनि होइन, मालिका सामुदायिक वनमा गत जेठको 2 गते नै तयार भएको कटान रजिस्टर इलाका वन कार्यालयमा पेश गरिएको छ। तर रूख काट्ने काम अहिलेसम्म चलिरहेको छ। हो, सामुदायिक वनहरूमा वनको जिम्मा लिएकाहरूसँगैको मिलेमतोमा मनोमानी भइरहेको छ। हुन त बदमासी गर्नेहरूले नियमपूर्वक नै काम भइरहेको दावी गरेका छन्, तर उनीहरूले वन फडानीको लागि जुन जुन आधार प्रस्तुत गरेका छन् ती सबै आधारहीन साबित भएका छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, डोटीको सामुदायिक वनहरूमा भइरहेको बदमासी अत्यास लाग्दो छ। झण्डै एक दर्जन सामुदायिक वनमा जतासुकै काटिएका रुखहरू र थुपारिएका काठहरू देख्न पाइन्छ। अनायासै यसरी ठूलो मात्रामा वन फडानी भएपछि स्थानीयहरूले चासो नराखेका पनि होइनन्, तर कतिपय स्थानीय उपभोक्ताकै मिलेमतोमा अनियमिततालाई सहज बनाइएको छ। खास गरी स्थानीय बिचौलिया र ठेकेदारले तलदेखि माथिसम्म चलखेल गरेका छन् यो बदमासीका लागि।
सामुदायिक वनको काठ दाउरा संकलन तथा बिक्री वितरण निर्देशिका 2071मा तोकिएको समयमा काठ काट्न नसकिए सम्बन्धित निकायसँग थप समय माग गर्नुपर्ने व्यवस्था छ। तर इलाका वन कार्यालय जोरायल र जिल्ला वन कार्यालय डोटीले भने चालु आर्थिक वर्षमा कसैलाई पनि थप समय वा सहमति प्रदान गरेको छैन। यसले यहाँ भइरहेको कटान अवैध छ भन्ने पुष्टि हुन्छ।
कागजको हिसाबले चाहिँ के छ भने हामी कहाँमा फाइनल डकुमेन्ट चाहिँ उनीहरूले सङ्कलन गरेको काठमध्येबाट स्थानीय उपभोक्तामा केही खपत भइसकेपछि अब बाहिर बिक्री गर्नुपर्ने भए त्यसको चाहिँ हामीलाई बिक्री वितरण सहमति माग गरेर आउँदाखेरि त्यसको टोटल लगत चाहिँ इलाका वन कार्यालयले हामीलाई पठाउँछ, होइन। अब यो त्यो चाहिँ गिन्दा वाइज लगत हामी कहाँ छैन।
निर्देशिका अनुसार सहमति प्रदान गरिएको रुख काटेर गोलिया पारिसकेपछि कटान रजिस्टर उठाइन्छ। रजिस्टर वनका कर्मचारीको रोहबरमा सामुदायिक वनले नै उठाउनु पर्ने व्यवस्था छ। कटान रजिस्टर उठिसकेपछि रुख काटेर गोलिया पारिसकेको अवस्था भन्ने बुझिन्छ। त्यसपछि काठ ओसारेर घाट गद्दीमा पुर्याउने काम मात्रै बाँकी रहन्छ। जोरायलका सामुदायिक वनमा भने रुख ढाल्नु पूर्व नै कटान रजिस्टर तयार भइसकेको देखिएको छ, जुन मिली महत्व र साँठगाँठ बिना सम्भव नै छैन।
र निश्चित रूपले जुन काठहरू त्यहाँ काटिएका छन् त्यसका समग्र पक्षलाई हेर्दाखेरि त्यो गैर कानुनी हो, अवैध हो। र गैर कानुनी र अवैध काठ काटेर यत्रो तपाईँको चाहिँ ठुलो पैमानामा त्यसलाई सङ्कलन गर्दाखेरि पनि जुन जिल्लाको सरोकारवाला निकाय हो, विशेष त वन कार्यालय वा वन मन्त्रालयसँग सम्बन्धित कार्यालयहरू, उनीहरू मौन बस्नुको पछाडि वा उनीहरूलाई चाहिँ जानकारी नहुनुको पछाडि पनि के छ भन्नुहुन्छ भने वन काट्ने ठेकेदार मात्रै होइन, स्वयं कर्मचारीको पनि यसमा मिलो महत्त्व छ।
समस्या देखिएका सबै सामुदायिक वनमा स्थानीय बिचौलिया ठेकेदार हाबी देखिन्छन्। सामुदायिक वन व्यवस्थापन समितिहरूमा न आर्थिक स्रोत नै छ, न त काठ निकासी सम्बन्धी सिप नै छ। सामुदायिक वनका पदाधिकारीहरूको आर्थिक अभावको फाइदा ठेकेदारले लिएका छन्। ठेकेदारले सामुदायिक वनका सबै काम गरिदिन्छन्। कार्ययोजना नवीकरणदेखि वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन, वन पैदावार संकलन सम्बन्धी काम तथा महत्वपूर्ण निर्णय लिँदा समेत स्थानीय ठेकेदार उपस्थित हुन्छन्, जसले पनि पुष्टि गर्छ कि कमिसनको खेल व्यापक छ।
एउटा महत्त्वपूर्ण प्राकृतिक स्रोत सम्पदालाई गैर कानुनी तौरबाट त्यसलाई चाहिँ फडानी गर्ने, त्यसमा सरकारी कर्मचारीहरूले मिलोमतो गर्ने र यति ठुलो घटना घटिसक्दा पनि सम्बन्धित निकाय मौन बस्ने। अहिले पनि भनौँ न, यत्रो ठुलो पैमानामा तपाईँहरूले मिडिया मार्फत त्यसलाई बाहिर ल्याउनु भएको छ, न वन मन्त्रालयको प्रवक्ता बोल्छ न जिल्लाको सूचना अधिकारी बोल्छ। उनीहरूले यो सही हो भनेर पनि भन्न सक्दैनन्, यो गलत हो भनेर पनि भन्न सक्दैनन् है। त्योबाट के बुझिन्छ भनेर भन्नुहुन्छ भने यसमा उनीहरूको कर्मचारीको पनि मिलोमतो छ। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले
लक्ष्मीनगर, घट्टेश्वर र छतिवन गाविसका 11वटा सामुदायिक वनमा जसरी धमाधम रुख काट्ने र गोलिया तयार पार्ने काम भइरहेको छ, त्यसले छरपष्टै बनाएको छ वनभित्रको अनियमितता। प्रभाव पार्न सक्ने स्थानीयलाई साथमा लिएर, सम्बन्धित कार्यालयका कर्मचारीलाई हातमा लिएर अनि ठेकेदार र बिचौलियाको वर्चस्वमा जे भइरहेको छ, यसले यो देशको नियम कानून र त्यसका पहरेदारहरूको खिल्ली उडाइरहेको छ।
नियम नभएको होइन, प्रष्ट व्यवस्था छ, तर भएका नियमहरूको खिल्ली उडाउने काम भएको छ। यतिसम्म कि त्यही नियम कानून अनुरूपकै काम गरेको देखाउन त्यसकै अपव्याख्या गरिएको छ, जसले कतिपय स्थानीय उपभोक्तालाई झुक्क्याएको छ त कतिपय उपभोक्तालाई प्रलोभनमा समेत पारेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, डोटीको जोरायल क्षेत्रमा भइरहेको वन फडानीको दृश्य देखाइरहेका छौँ आज। हुन त हामी कहाँ यसरी वन फडानी हुनु नौलो विषय होइन। वन पैदावारमा वर्षौंदेखि ब्रह्मलुट हुँदै आएको यथार्थ छिपेको छैन कसैबाट। तर यति बेला सामुदायिक भनिएका डोटीका कतिपय वनहरूमा जे भइरहेको छ त्यो औसत भन्दा बढी छ। वनभित्रका सुकेका र ढलेका रुखहरू काट्न गत वर्ष नै लिएको अनुमतिलाई आधार देखाएर यस वर्ष धमाधम रुख काटिएको छ। यसबारे स्थानीयले जिल्ला वन कार्यालयदेखि सम्बन्धित सबै निकायसम्म चासो पनि राखिसकेका छन् र पनि किन रोकिएको छैन अवैध वन फडानी? सम्बन्धित निकायले चासो दिन ढिला भइसकेको छ।
सामुदायिक वनभित्र भइरहेको मनोमानी यति बेला सतहमै छता छुल्ल भएको छ। त्यसमाथि हामी स्थलगत रिपोर्टिङका लागि पुगेपछि वन संयन्त्रमा यति बेला हल्ली खल्ली मचिएको छ। वन संयन्त्रमा अनुगमनको जिम्मेवारी पाउने सेक्टर वन कार्यालय हो, जुन वन फडानी भइरहेको क्षेत्रको प्रवेशद्वार बुडरमा नै रहेको छ।
होइन। त्यो भएको हुनाले चाहिँ जिल्लाबाट अनुगमन गरेको छैन। इलाकालाई त मैले पटक पटक चाहिँ तपाईँले अनुगमन गर्नुहोस् भनेर भनेको नि छु, उहाँहरूलाई चाहिँ लेखेर दिएको नि छु, मैले मौखिक भनेको नि छु। अब उहाँले अनुगमन चाहिँ इलाकाबाट भएको छ, जिल्लाबाट चाहिँ त्यसलाई बेग्रेट त्यस्तो चाहिँ त्यो, किनभने अब लगत आयो भनेदेखि हामीले के चाहिँ स्थिति भनेर मैले हेर्न पठाउँछु, यति चाहिँ बिक्री वितरण गर्नुपर्ने भयो, यतिको लगत आयो फाइनल लगत भनेपछि होइन। अब अहिले चाहिँ त्यसरी हामीले बिचमा अनुगमन गरेको
तर कार्यालयले फडानीप्रति आँखा चिम्लिएको छ, जुन तथ्य वन कार्यालय पनि सगौरव स्वीकार छ। डोटीमा भइरहेको वन फडानीमा उपभोक्ता, ठेकेदार र वन कर्मचारीको मिलेमतो रहेको स्पष्ट हुन्छ। केही वनहरूमा प्रक्रिया मिलाउन खोजिए पनि काम भने अवैध देखिएको छ। अनि धमाधम रुख काट्ने, गोलिया पार्ने काम भइरहँदा पनि सम्बन्धित निकाय तैचुप मैचुपको अवस्थामा छन्। काठ कटानी चल्दै गर्दा ससाना बोट बिरुवामा पनि ठूलो मात्रामा क्षति पुगेको छ। त्यसतर्फ कुनै वास्ता गरिएको छैन। काँचा रुखहरू पनि काटिएका छन्। अझ भनौं, कटानीका क्रममा वैधानिक मापदण्डहरूको पनि चरम उल्लङ्घन गरिएको छ। हरियो वन तस्कर र ठेकेदारको धन भइरहँदा पनि जिम्मेवार निकाय मौन छ। सब कुरा देखे पनि नदेखेको नाटक गरिरहेको छ वन कार्यालय। अनुगमनको बढी जिम्मेवारी सेक्टर वनलाई नै हुन्छ। त्यसबाहेक अनुमतिका आधारमा इलाका वन कार्यालयको पनि केही भूमिका रहेको हुन्छ। तर सबै निकाय आफ्नो काम प्रभावकारी रूपमा गर्न सकिरहेका छैनन् या गर्न चाहिरहेका छैनन्, बरु विभिन्न बहाना बनाएर पन्छन खोजिरहेका छन्।
त्यो सामुदायिक वनहरूको के छ त अब वास्तवमा हामीले चाहिँ कतिको कटनादेश दिएको हो, त्यहाँभन्दा चाहिँ बाहेक केही अनियमितता भएको छ भने तुरन्त छानबिन गर्नु भनेर हिजोकै मितिमा म टुरुङगामबाट चाहिँ त्यहाँको अधिकृतलाई मैले खटाएको छु होइन। अब उसले आज फिल्ड भिजिट गरेर मलाई के छ केही जानकारी गराउला, लिखित होइन मौखिक भए पनि। त्यस पछाडि थप के हो मैले अगाडि चाहिँ अब के भएको छ भन्ने कुरो बुझ्छु।
हो, प्राकृतिक सम्पदा जनताको हितमा प्रयोग हुनुपर्छ, त्यसमा कसैको पनि दुई मत छैन, तर सदुपयोगको नाममा तस्कर अनि ठेकेदारले गरिरहेको दोहन पनि स्वीकार्य हुन सक्दैन। त्यसमा जिम्मेवार निकायको मौनताले आशंका उब्जाएको छ। त्यसैले यसो किन भइरहेको छ त्यसको चित्त बुझ्दो जवाब दिन सक्नुपर्छ सम्बन्धित निकायले, र को को जिम्मेवार र दोषी छन् उनीहरूमाथि कारवाही पनि गर्न सक्नुपर्छ।
जे भइरहेको छ त्यो नियमसंगत भएको छैन। यसभित्र ठुलै चलखेल र सेटिङ छ भन्ने पनि छर्लङ्ग नै छ र पनि बदमासी भइरहेकै छ। किन भइरहेको छ यो तहको अनियमितता? को को संलग्न छन् यसमा? सम्बन्धित निकायमा कुनै खबर नै नपुगेको हो या उजुरी भएर पनि थाहा नपाए जस्तो गरिएको छ? त्यसको पनि छानबिन हुनुपर्छ। प्रश्न छ, यति ठूलो अनियमितता हुँदा सम्बन्धित निकायका कर्मचारीको सहयोग र साँठगाँठ बिना असम्भव छ। त्यसैले छिटोभन्दा छिटो यसभित्रको सम्पूर्ण करतुतहरूको पर्दाफास गरिनुपर्छ र जोसुकै दोषी पाइए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, डोटी सहकर्मी योगेन्द्र बलायरको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।